सरको परिचय दिनु पहिला।
नमस्ते, म रुद्रनारायण चौधरी, यो कोइराला समुदाय वन हात्ती दशिमसार पर्यटक क्षेत्रको म अध्यक्ष।
हजुर हजुर। यहाँको मेन फोकस पोइन्टहरू जस्तै बोटिङ हामीले खिच्यौँ होइन, बोटिङ हामीले खिच्यौँ, त्योभन्दा बाहेक अरू के छ?
हजुर
जस्तै यतापट्टि हामीले पार्क देखिरहेछौँ होइन, यो पार्क हो होइन, पार्क भयो, यतापट्टि बोटिङ भयो होइन।
हजुर हजुर बोटिङ भयो।
अनि यहाँ चाहिँ मेन जू कन्सेप्ट छ भनेर भनेको छ, त्यो देखाउन जू कन्सेप्ट चाहिँ।
यहाँ चाहिँ कन्सेप्ट जू भनेपछि यहाँ चाहिँ प्राणी उद्धार केन्द्र चाहिँ यहाँ वन्य जीवजन्तुहरू मात्रै यहाँ पाइन्छ। त्यसमा चाहिँ जसमा अब गाउँतिर विभिन्न प्रकारको जीव जनावरहरू चाहिँ जङ्गलबाट छिरेर चाहिँ गाउँतिर गएको हुन्छ। त्यस्तो जीवजन्तुलाई घाइते भएको अवस्था छ भने त्यो जीवजन्तुलाई हामीले चाहिँ यहाँ ल्याएर चाहिँ उपचार गरिरहेको छौँ। अनि उपचार गरेर चाहिँ हामीले अब केही दिनको लागि चाहिँ यहाँ राख्छौँ। त्यसपछि अब उहाँले स्वस्थ भइसकेपछि हामी चाहिँ जङ्गलमा छोड्ने चाहिँ गरिरहेको छौँ।
ए ए
भनेको मतलब यहाँ चाहिँ हामीले उद्धारको रूपमा चाहिँ यहाँ राखेका छौँ।
ए मतलब जङ्गलबाट बिछिटिएका जङ्गली जनावर जो किसानको बालीनाली नष्ट गर्न अथवा मानवलाई हानि पुर्याउन गाउँमा छिर्छन् उनीहरूलाई एरेस्ट गरेर अथवा घाइते छ भने
हजुर हो, नष्ट गरेर। हजुर घाइते छ भने त्यस्तोलाई चाहिँ हामीले चाहिँ उपचार गरेर चाहिँ निको पारिदिने।
चिडियाखानाकै रूपमा गरिएको छैन।
स्पेसल चिडियाखानाको रूपमा होइन, हामी चाहिँ उद्धार केन्द्रको रूपमा चाहिँ राखेछौँ यहाँ।
तर त्यसरी कलेक्ट गरिरहँदा पनि त धेरै जनावरहरू आयो नि त यहाँ।
यहाँ चाहिँ आइरहेछ। अब जस्तै अब एउटा अब दुर्लभ जीव जन्तु भनौँ न, यो भालु एउटा, अब जुन चाहिँ हाम्रो धनगढी माई नगरपालिकाको 14 नम्बरबाट चाहिँ हामीले चाहिँ यहाँ डिभिजन वन कार्यालयले चाहिँ यहाँ ल्याइदिएको रहेछ।
ए ए भालु उता छिरेछ।
अब एकदम एकदम भालु चाहिँ
आजभोलि त यो गाउँतिरका मान्छेहरू वैदेशिक रोजगारमा गइसकेपछि गाउँमा त खेततिर आवात जावत कम भयो, जङ्गलीकरण, निलगाईहरूले दुःख दिने, बँदेलले दुःख दिने, गाउँभरि बँदेल भयो क्या, निलगाई भयो
हजुर हो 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 यहाँ पनि अहिले हामीले चाहिँ दुईवटा निलगाई राखेका छौँ।
हो।
त्यो चाहिँ अब एकदम इन्डिया साइड भनौँ न, बडियारपट्टि जो चाहिँ बोर्डर साइडमा छ, त्यस्तो गाउँतिर चाहिँ गएर चाहिँ बसेको हुन्छ। हुन त माउ चाहिँ जतिखेर बच्चा यसले पार्छ, बच्चा दिन्छ नि, माउ चाहिँ जाने भाग्ने, अनि सानो बच्चा चाहिँ त्यतिकै टुहुरा भएर बस्ने। गाउँको मान्छेहरू लखेटेर चाहिँ त्यतिकै छोडिदिएपछि डिभिजन वन कार्यालयले चाहिँ जिम्मा दिने, डिभिजन वन कार्यालयले चाहिँ हामीले चाहिँ उद्धार केन्द्र जुन छ हामीले राखेको त्यहाँ चाहिँ ल्याएर उहाँले चाहिँ दिएपछि हामीले दुध खुवाउँछौँ अनि औषधि उपचार गर्छौँ। अनि यहाँ निको भइसकेपछि अब हामी चाहिँ छोडिदिन्छौँ जङ्गलतिर, तर जङ्गल पनि जाँदैन त्यो।
ए
अब त्यो चाहिँ के हुन्छ अब हाम्रो हजुर
यहाँ डेली बसेर खान पाइन्छ, जङ्गलमा शिकार गरी गरी कसले खान्छ होइन। डोमेस्टिक एनिमल्स र वाइल्ड एनिमल्स, डोमेस्टिकलाई अलिकति सुख छ होला।
मेन त्यो पनि एकदम हो।
मयुर पनि मयुर पनि कहाँबाट फेला पार्नु?
मयुर पनि छ। मयुर चाहिँ हाम्रै यहाँ 15 नम्बर वडाको बेता भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ उहाँले चाहिँ ल्याइदिनु भयो उद्धार गरेर।
कतिवटा?
यो दुईवटा छ, भाले र पोथी छ।
ए प्रजनन पनि भएको छ?
प्रजनन पनि यहाँ चाहिँ अन्डा दिएको भर्खरै उहाँको 2 वर्ष भयो।
अनि बच्चा दिएर के अरे अन्डा दिएर?
बच्चा दिएन, सुरुचोटिमा अन्डा दियो, उसले आफै चाहिँ खाइदियो अन्डा चाहिँ पहिलोचोटि भएको कारणले गर्दाखेरि वर्षमा एकचोटि मात्रै अन्डा दिने, अनि त्यो दिँदाखेरि त्यो चाहिँ आफै चुसेर खाइदियो। तर यसपालि चाहिँ वैशाखमा हाम्रो अब आइसक्यो।
ए
त्यस्तो चाहिँ हामी खोर बनाएर उहाँले चाहिँ बच्चा उत्पादन गर्ने भन्ने उद्देश्यले पनि हामीले राखिरहेको छौँ, झन् चाहिँ वृद्धि पनि हुन्छ। यहाँ चाहिँ पर्यटकहरू अब बालबच्चाहरू चाहिँ अहिले बुकमा मात्रै चाहिँ देख्न पाइन्छ, तर यहाँ आइसकेपछि प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले चाहिँ हेर्न पाउनुहुन्छ र रमाइलो पनि उहाँहरूको महसुस हुन्छ।
यहाँ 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 यति हेर्नलाई त सौरा जान्छ नि मान्छे यो।
जी एकदम एकदम सौरा पुग्छ अनि काठमाडौँ नै पुग्नुपर्छ।
अनि
यहाँ आइसकेपछि प्रत्यक्ष रमाइलो पनि हुन्छ।
मयुर भाले र पोथी मयुर।
भाले र पोथी छ, दुइटै जोडी छ।
हजुर, यतापट्टिको
यतापट्टि चाहिँ हुचिल छ, कालो हुचिल।
खोइ?
यो हुचिल चाहिँ त्यहाँ साइडमा बस्नु भएको छ, अनि कालो हुचिल चाहिँ भित्र चाहिँ बसेको छ।
ए
राति मात्रै उसले हिँड्छ। एउटा कालो हुचिल पनि यता छेउमा बस्नु भएको छ।
तपाईँले फोटो खिच्नुहोस् फ्ल्यास अन गरेर, अनि सजिलो हुन्छ आइडेन्टिफाई गर्न। होचिल त देखियो, यो मयुर त यो क्यामेराले अलिक भेटेन क्या हो। एउटा पोथी माथि देखियो, भाले तल।
भाले चाहिँ माथि हो, भाले हो, तलको पोथी चाहिँ।
ए माथिको भाले, ए हजुर।
त्यसपछि यहाँ चाहिँ दुम्सी रहेको छ, जुन काँडावाला दुम्सी। यो पनि दुर्लभ जीवजन्तु अन्तर्गत पर्छ हाम्रो संरक्षितको हिसाबले। यो दुर्लभ छ, यहाँभित्र छ उहाँले वासस्थान। अब यो पनि डोमेस्टिक भइसक्यो, भित्र छ।
देखिएन अहिले त। बत्ती बाल्न मिल्दैन? बत्ती बाल्नु न, अनि पो खिच्ने हो त।
आइरहेछ, भ्याउँछ यसले।
भ्याउँछ, बत्ती चाहिँ बाल्नु पऱ्यो।
बत्ती यतातिर छ, कता बाल्दै हुनुहुन्छ त्यतिन्जेल हामी यता गयौँ।
छ यहाँ बाल्दै हुनुहुन्छ। यो अफ टाइममा आयो क्या हामी, दिउँसो आएको
हजुर हजुर हो। त्यसमा राजहाँस छ।
राजहाँस। पहिला यो खिचौँ अलिकति, यो उहाँले खोलिदिँदै हुन्छ। ए बत्ती बाल्नु छ छैन,
ए बल त उता निकालेको रहेछ त। अलि यतिकै मिलाएर खिच्नु न।
गएर फोटो खिच्ने। यो तिनजेलमा यहाँ राजहाँस कराउने
राजहाँस छ, यो ओथार बसेको छ राजहाँस चाहिँ। यो ओथार बसेको छ।
ओथ्रा बसेको छ। ए अन्डा
अनि चोर आएपछि केही जीवजन्तु राति आएपछि सबभन्दा पहिला चाहिँ कराउने त्यो ऊ नै हो, यसको बानी हो। एउटा हामीले सहज पनि भएको छ, राति अब केही जीवजन्तुहरू आयो अथवा चोर आयो भने पहिलोचोटि कराउने, उसले कराइदिएपछि केही आएको छ भन्ने हामी पनि महसुस गर्छौँ।
ए ए उसले थाहा पाउने अलिक सेन्स हुन्छ।
त्यसले चाहिँ त्यो सङ्केत दिन्छ, हो सेन्स हुन्छ उहाँको। कराइसकेपछि ए यो त केही आएको छ भनेर चाहिँ हामी बिझिन्छौँ। यो चाहिँ भालु, काले भालु।
भालु त यहाँ पो रहेछ त, यसले त अनि
यो चाहिँ अहिले अब ठुलो भइसक्यो, हामी सानै छँदा ल्याएको, 3 वर्ष भइसक्यो।
सानो बच्चा नै भयो।
सानै अलि हुन त उहाँले 1.5 वर्ष पाल्नु भएको थियो। अनि यहाँ आउँदाखेरि हामीले डाइट खुवाइरहेको छौँ, दुध पनि अन्डा पनि,
दुध र अन्डा खाने भालु।
दुध र अन्डा खाने र अरू चाहिँ प्रोटिन चिजहरू चाहिँ बिहान चनाहरू हामी खान दिन्छौँ। त्यसपछि दाल भात खाएर चाहिँ उहाँले मस्त रूपमा चाहिँ यहाँ अहिले ठुलो भइसक्यो, पुरा हरियाली हुनुभएको छ। त्यहाँ त अहिले त्यतिखेर हामी ल्याउँदाखेरि ऊ सानै थियो, अहिले यहाँ चाहिँ ठुलो भइसक्यो।
मान्छेले पालेको थियो।
ल टर्की रहेछ।
यो तल हाँस होइन, त्यो राजा हाँस
यो हाँस मात्रै हो, राजहाँस त्यसैमा थियो, यो चाहिँ हाँस मात्रै हो। त्यसपछि
जङ्गली हाँस, जङ्गली हाँस हो।
जङ्गली हाँस त होइन, यो गाउँतिरको हो।
गाउँतिरको हाँस,
यो टर्की छ, बच्चाहरूले यसो टर्की।
ए टर्की खोइ कहाँ छ?
यो भित्र चाहिँ छ, तल रहेछ।
ए टर्की तल तल टर्की छ।
अनि यो मयुर कराएको अहिले, भाले मयुरले पुरा आवाज दिन्छ पार्कभरि
त्यो हाँस कराएको
मोर हो त्यो।
मोरले।
ए सर्प यता
यो अजिङ्गर पनि यहाँ चाहिँ रहेछ। निलगाई दुईटा दुईटा रहेछ यहाँ। दिउँसो चाहिँ यो चौरमा चर्ने, अनि साँझ परेपछि हामी भित्र राखिदिन्छौँ।
यो नागेर भाग्दैन।
भाग्दैन भाग्दैन।
यही हो नीलगाई भनेको, मृगल होइन यो।
निलगाई भनेको यही हो, उसले भन्छ अब निलगाई
यही त्यही हो, अब सानो छ अहिले।
त्यो
टुटेश्वरमा पनि दिएको थियो नि एउटा बसिरहेको।
खानेकुरा दिन्छ भनेर उहाँले आइराख्नु भएको छ अहिले।
लाइट ल्याउँ। अनि यो बाँदर पनि रहेछ यता।
यो बाँदर चाहिँ हो। अब यो बाँदर पनि हामी उद्धार गरेर नि ल्याएको, हुन त हामी जङ्गलमा छोड्छौँ, यो चाहिँ बाँदर चाहिँ जङ्गलतिर जाँदैन, गाउँतिरै छिर्छ यो।
ए
त्यही भएर चाहिँ हामी यहाँ चाहिँ राखिदिएको।
यो
यसलाई खोलिदिएपछि गाउँतिर जाने हो, यो जङ्गलतिर जाँदैन। अनि यो बाँदर पनि अब हामीले चाहिँ उहाँको चाहिँ स्वास्थ्य अलि अगाडि बढोस् भन्ने हिसाबले हामीले राखिदिन्छौँ। अनि दाना आहार उसले रमाउले गर्छ, भाले र पोथी हो, दुवै जोडी छ, पिङमा छ, पिङमा गएर बस्छ माथि। ल पिङ्की के भयो, आऊ आऊ या।
यहाँको आकर्षण चाहिँ सर जस्तै अब बाँदर त जहाँ पनि देखिने भयो, नीलगाईलाई फर्स्टचोटि मैले नजिकबाट देखेको।
हजुर हजुर हजुर। निलगाई, त्यो भालु,
भालु, मयुर, अन्त मयुर के
मयुर, एकदम एकदम एकदम। यो वन्य जीवजन्तुमा आकर्षण केन्द्र भनेको चाहिँ भालु र निलगाई र दुम्सी र मयुर। यो चाहिँ बच्चाहरूले चाहिँ बुकमा मात्रै देख्न पाउँछ, यहाँ आइसकेपछि प्रत्यक्ष रूपमा देखेपछि उहाँहरूले चाहिँ रमाइलो पनि गर्नुहुन्छ।
र बालबच्चा जसलाई चाहिँ सौराहा, चितवन अथवा बर्दिया राष्ट्रिय निकुञ्ज कहीँ पुर्याउन सकिँदैन, नजिकै भिजिट गराउन उपयुक्त छ।
नजिकै हो, एकदम उपयुक्त छ। जस्तै अब स्कुलको बच्चाहरू पनि आउँछ यहाँ, एकदम स्पेसल अध्ययनकै लागि टिचरहरूले ल्याउँछ, बोर्डिङ स्कुलको अथवा सरकारी स्कुलको स्पेसल चाहिँ पिकनिक पनि गराउने। अनि यो जीवजन्तु के के यहाँ पाउँछ त्यो चाहिँ स्पष्ट।
यो सिमसार क्षेत्रभित्र पिकनिक स्पोट पनि छ कतापट्टि?
पिकनिक स्पोट चाहिँ यता हाम्रो भित्र छ।
ए, शुल्क तिरेर जाने होला।
शुल्क तिरेर जान्छ। त्यहाँ चाहिँ हाम्रो 800 रुपियाँ छ, त्यसपछि 1200 रुपियाँ, दुई खालको शुल्क लाग्छ। भुइँमा गरेपछि 800 रुपियाँ। त्यहाँ हामी लाइनको व्यवस्था दिन्छौँ। त्यसपछि अर्को चाहिँ हामी धारा चाहिँ ठाउँ ठाउँमा सेट गरिदिएका छौँ। त्यो धारा र लाइनको व्यवस्था गरेपछि त्यो 800 रुपियाँ।
यहाँ बोटिङ,
त्यसपछि घर चाहिँ स्टलमा चाहिँ गरेपछि 1200 रुपियाँ लाग्ने हो।
यहाँ घर यहाँ बोटिङ गर्ने, अब यो बाघ भालु, अब बाघ त छैन, जीवजन्तु हेर्ने।
त्यस्तो छ। जीवजन्तु हेर्ने अनि बच्चाहरूले खेल्ने चाहिँ बालमैत्री पार्क पनि छ यहाँ।
अनि
बालमैत्री पार्क। अनि ठुलो मान्छे आएपछि त यो त हरियाली वातावरण, जुन पहिला वन्यजीव जुन हरियाली जुन नेचुरल रूपमा छ वन, त्यो हेर्न चाहिँ रमाइलो गर्न आउँछ यहाँ। शान्त वातावरण।
अनि सर यहाँ होटल रेस्टुरेन्टहरू चाहिँ छैन
यहाँ चाहिँ त्यस्तो किसिमको छैन, बाहिर छ हाम्रो।
बाहिर, मतलब होमस्टे छ यहाँ?
भनेको मतलब यो पार्कभन्दा बाहिर होमस्टे भनेको बानोतिर छ होमस्टे, बानोमा लान पन्ध्रको बानोमा चाहिँ होमस्टे रहेछ।
ए
यहाँ चाहिँ हामी क्यान्टिनको व्यवस्था गरेको छौँ। अब कोही चाहिँ पर्यटकहरू आइसकेपछि यसो सानो चाहिँ खाजासाजाको लागि हामी व्यवस्थापन गर्छौँ। र त्यही ठ्याक्कै
जस्तै कोही मान्छे बाहिरबाट आएर यहाँ स्टे गर्न चाह्यो भने होमस्टेमा बस्नु पऱ्यो कि लानमै बस्नु पऱ्यो बजारमा?
अब लाहानमा बस्नु पऱ्यो, होमस्टेमा बस्नु पऱ्यो। राम्रो व्यवस्था छ यहाँ, होमस्टे पनि छ हाम्रो लाहान पन्ध्रकै, यही वार्डमा पर्छ हाम्रो। यहाँ चाहिँ अब दिनभरि अवलोकन गरिसकेपछि छ छ छ अब न हेर्नुपर्छ।
होमस्टेवालाको कन्ट्याक्ट नम्बर छ? कति हो नम्बर? भन्नुहोस्, यसको बारेमा भन्नुहोस्।
17 वर्ष अगाडि चाहिँ कोशी टापुबाट चाहिँ आएर चाहिँ यो दहमा बसेको थियो। त्यो बस्दाखेरि एक महिना चाहिँ बस्न चाहिँ यहाँ बसेको, तर राति चरण गर्नका लागि गाउँतिर पस्थ्यो। गाउँतिर पस्दाखेरि हाम्रो गाउँलेलाई चाहिँ दुईजनाले मारिदियो यसपटै। मारिदिइसकेपछि हामीलाई त्रास भयो, यो हाथीलाई चाहिँ लखेट्नुपर्छ। अनि लखेट्नका लागि हामी विभिन्न सङ्घ संस्था, प्रहरीहरू र वन कार्यालयबाट चाहिँ सहयोग मागेर चाहिँ हामीले लखेट्न चाहिँ सुरु गर्दाखेरि अनि जङ्गलतिर पुरै खोजेको त्यो हाथीलाई। अनि खोज्दाखेरि कहीँ नभेट्ने त्यो हाथी चाहिँ यो 17 वर्ष अगाडिको कुरा हो, यो 17 वर्ष अगाडिको कुरा हो।
यो कति वर्षको घटना परिघटना? मात्रै 17 वर्ष। गणतन्त्र आउने आउने बेलाको कहानी रहेछ। त्यही त।
त्यतिखेरको कुरा हो एकदम। त्यही अवस्थामा चाहिँ ठ्याक्कै अब यो त्रास त त्रास थियो।
अनि यो जुन अहिलेको पार्कको आवरण छ, यो बनाउनको निम्ति सहयोग कसले गर्यो? फन्ड कहाँबाट आयो?
सुरुमा यहाँ चाहिँ के भयो भनेपछि यो चाहिँ अतिक्रमण भइसकेको जङ्गल थियो। यहाँ चाहिँ फडानी भएको, धान उब्जनी भइरहेको थियो। अनि युवाहरूले चाहिँ यसलाई संरक्षणको उद्देश्यले चाहिँ हामीले एकजुट चाहिँ भयो। अब त्यो जन अतिक्रमण गरेकोलाई चाहिँ हामीले चाहिँ सम्झाइ बुझाइ, गाउँकै थियो, उहाँहरूले सम्झाइ बुझाइ फिर्ता गरायो डिभिजन वनको सहयोगबाट। त्यसपछि हामीले अनुरोध गर्यो कि डिभिजन वन कार्यालय कि हामी चाहिँ यहाँ चाहिँ पिकनिक गर्न र यहाँ चाहिँ अलि सम्भावना भएको ठाउँ छ भनेर हामीलाई अनुरोध गर्दाखेरि अनि पर्यटनको लागि उहाँले चाहिँ सहयोग गर्नुभयो। अनि त्यो चाहिँ हामीले पार्क चाहिँ अहिले बनायो।
अहिले नगरपालिकाको सहयोग रहन्छ यसमा?
नगरपालिकाले चाहिँ हामीले 50 लाखको चाहिँ बाटो बनाइदियो। यो चाहिँ सर तपाईँहरू आउनुभयो होला, त्यो फराकिलो बाटोमा बाटो बनाइदियो। अनि विभिन्न बसाजोरीसम्म नगरपालिकाकै हो।
यहाँदेखि उहाँ के अरे राजदेवी मन्दिरसम्म त्यो सबै बाटो त नगरपालिकाकै हो।
अनि त्यो बाटोहरूको सहयोग गरिराख्नु भएको छ उहाँले चाहिँ 50 लाखको। त्यसपछि अर्को संस्था नगरपालिका हाम्रो वडा नम्बर 15को चाहिँ यो खानेपानीको लागि सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो ठाउँ ठाउँमा धारा चाहिँ सहयोग गर्ने चाहिँ वडा कार्यालयबाट हजुर पिकनिक स्पोटको लागि, त्यसपछि विद्युतीकरणको लागि चाहिँ वडा कार्यालयबाट चाहिँ
पिकनिक स्पोटको लागि। बढी सुटेबल महिना चाहिँ कुन हो यो स्पोटको लागि? अब अहिले त ए भिडभाड हुन्छ।
यो 1 जनवरी पुस एकदम पर्यटकलाई एकदम पुरै पुस र माघमा चाहिँ त्यो दिन पनि मेला जस्तो लाग्छ।
अनि यो वैशाख 1 गते चाहिँ ए अहिले तपाईँ हामीले गफ गरिरहँदा मयुर कराएको हो।
भनेको मतलब स्थानीय जति चाडपर्व छ त्यो दिन त मेला नै लाग्छ। मयुर कराइरहेको छ अहिले, हामीले देखेर झन् रमाइराख्नु भएको छ मयुरले।
ल ठिक छ, हस् धन्यवाद।
हस् त, धन्यवाद है।
यो पार्क अहिले अब रात परे पनि लाइट साइट सबै छ।
लाइट छ, लाइट छ पुरै।
ओहो दामी छ त। ल हेर्नु त, लाइटिङ गर्नु। राति चाहिँ कति बजे बन्द हुन्छ?
हाम्रो त 6 बजे बन्द हुन्छ।
6 बजे बन्द भइहाल्छ।
6 बजे बन्द हुन्छ हाम्रो।
अब बन्द हुने बेला भयो।
बन्द हुने बेला भइसक्यो। अब रातिमा हाम्रो वन्य जीवजन्तुहरूले पनि उहाँहरूको अब पानी खानका लागि यहीँ आउँछ। वनमा चाहिँ कहीँ पानी छैन।
होइन, मैले यो प्राय मैले निकुञ्जहरू घुम्दाखेरि क्रसिङ रोडमा छ नि, जस्तै एउटा साइडमा जनावर बस्छ, पानीको मुहान जुन साइडमा छ त्यतातिर ट्राभल गर्दो रहेछ। त्यो बाटोमा जो पर्छ नि त्यहाँ जम्काभेट हुने हो। अदरवाइज जनावर पनि चाहे बाघ होस् भालु होस् होइन, त्यो पनि ठाउँमै मिलाएर बस्दो रहेछ क्या, जङ्गलभित्र पनि आफ्नो ठाउँ मिलाएरै बसेको हुन्छ।
बस्छ बस्छ बस्छ, हो हो,
तर अब खाना चर्नेले होस् चाहे सिकार गरेर खानेले खाइसकेपछि त फेरि पानी त खानु पर्यो।
खानाका लागि खानु पर्यो, हो एकदम एकदम।
हो, पानी खानालाई जुन ट्राभलिङ हुन्छ नि त्यो बाटोमा मान्छे पर्दो रहेछ क्या।
ए हामी त्यस्तो चाहिँ गरेको छैन। उहाँको लागि अब साँझ परेपछि उहाँले पानी अब खानको लागि हो उहाँले चाहिँ खानु अब होइन।
अनि यो त डोमेस्टिक टाइपको भइगयो नि। अब यो त चिडियाखानामा कैद भयो।
वनमा पनि छ हाम्रो, वनमा जनावरहरू छ नि त, निलगाई छ, बँदेलहरू छ, खरायो छ, कछुवा छ होइन।
ए जस्तै के के छ? तपाईँहरूले नै छोडेको?
पहिलादेखि नै बसेर आएको चाहिँ बाघ छैन।
अनि बाघ छ कि छैन? बाघ चाहिँ छैन।
भालु चाहिँ 2-3 वर्ष अगाडि चाहिँ देखा परेको थियो, तर अहिले त्यो भालु पनि अब चुरेतिर अलि सरिसक्यो। तर यहाँ चाहिँ अहिले हाम्रो निलगाई प्रशस्त रूपमा पाइने निलगाई, बँदेल, त्यो जनावरहरू पनि त त्यो वनको हो नि त। त्यो जनावरको लागि संरक्षणको लागि हजुर हजुर हजुर, यो कोइरालो सामुदायिक वन, हात्तीदह सिमसार पर्यटक क्षेत्र।
यो सिमसार क्षेत्रभित्रको हो। यसलाई कुन सामुदायिक वन रे? अब अहिलेको स्किन हेर्नु, यहाँ सिन हेर्नु, बाफ्रे पुरै दामी राम्रो पार्क जस्तो लागिरहेको छ है।
एकदम पार्क हो सिमसार क्षेत्र।
कुनै सहरमा आएको जस्तो। यतापट्टि फेरि यो के बनेको?
हजुर यो चाहिँ यो संरक्षण पोखरी एउटा, अब यो पानी यता पनि बोटिङ हुने उद्देश्यले चाहिँ हामी बनाइरहेको छ।
यता पनि बोटिङ हुन्छ होला पछि। मयुर कराइरहेको छ।
हजुर
हजुरको शुभ नाम फेरि भन्नु।
रुद्र नारायण चौधरी, कोइरालो सामुदायिक वन हात्तीदह सिमसार पर्यटक क्षेत्रको म अध्यक्ष।
रुद्रनाथ। धन्यवाद। ल 15 नम्बरबाट आइन्छ सर यो।
हजुर 15 नम्बर वडा।